आहा, कस्तो मिठो बजाउनु भयो तपाईँले।
आहा, तपाईँ नमस्कार हजुर,
हजुर नमस्कार। अलिकति कुरा गरौँ म तपाईँसँग।
गर्नुहोस्,
म बाटोमा आइरहेको थिएँ, यो एकदम मन्त्रमुग्धपूर्ण यो तपाईँको मुरलीको स्वर सुनेर एकैछिन कुरा गर्न मन लाग्यो। कुरा गर्न सक्छु म तपाईँसँग?
एकदम पाउनुहुन्छ।
केही अप्ठ्यारो त छैन नि?
छैन हजुर,
हजुरको शुभ नाम के हो?
मेरो चाहिँ विक्रम दास हो। मेरो आफ्नो स्थायी बसोबास भनेको चाहिँ इलाम जिल्ला देउमाई नगरपालिका।
ओहो, इलामको मान्छे हजुर।
हजुर
आहा, कस्तो सुन्दर ठाउँको मान्छे, त्यही भएर त यति मिठो बजाउन जाने होला। केही बताउनुहोस् न आफ्नो बारेमा।
हजुर, म चाहिँ अब विशेष गरेर मेरो आफ्नो ब्याकग्राउन्डको कुराहरू गर्दै जाँदा चाहिँ आफू एउटा साधारण खेती किसानमै जन्मिएको मान्छे हो।
हजुर, किसान परिवारमा जन्मिनु भयो।
किसान, हजुर, किसान परिवारमै जन्मिएको मान्छे हो। अनि तपाईँको सानै उमेरदेखि मैले धेरै दुःख सुखका उत्तर चढावहरू भोग्दै आएँ।
हजुर हजुर। कति सालमा जन्मिनु भयो तपाईँ?
अब हजुर, म 2034 सालमा जन्मेको।
ए, 34 सालमा इलाममा जन्मिनु भयो। हजुर
अनि अब आफूले आफ्नो किसानीय खेतीपातीको आय आर्जनबाट धेरै सङ्घर्ष गर्दै आफ्नो पारिवारिकता परिवारहरूलाई हुर्काउँदै बढाउँदै आइयो।
हजुर
अनि यसभन्दा अब त्योभन्दा पछाडि हरेक कुराहरूमा चाहिँ अत्यन्तै खर्च पैसाको उपलब्धि भनेको आफ्नो किसानीय खेतीबाट त्यति साह्रो नभएको कारणले गर्दाखेरि आफ्नो पेसागत रूप के छ त, अलिक सहरीय क्षेत्र, अलिक आफ्नो स्रोतलाई, आफ्नो आयलाई चाहिँ कसरी बढाएर लिएर जाने अनि आफ्नो परिवारलाई चाहिँ कसरी धान्न सकिन्छ भन्ने खालको एउटा माध्यम खोज्ने क्रममा म अहिले इलामबाट यस काठमाडौँ भन्ने ठाउँमा आएको छु।
हजुर।
यहाँ मेरो परिवारहरूको लागि पढाउने खर्च, हरेक खर्चको अभाव भयो गाउँमा। अनि अहिले
मैले हजुरलाई यहाँ रोकेँ है अलिकति।
हजुर
हुन त अहिले सडनली तपाईँको र मेरो भेट भयो। यो भेटको कारण चाहिँ यो बाँसुरीको मुरलीको धुन भयो। मेरो एउटा कार्यक्रम छ, त्यो कार्यक्रमको नाम चाहिँ जीवन यात्रा है।
हजुर
जीवन यात्रा भन्ने कार्यक्रम हो। यो तपाईँसँग म जुन कुरा गरिरहेको छु त्यो तपाईँकोसँग गरिएका कुराकानी के म आफ्नो कार्यक्रममा जीवन यात्रामा राख्न पाउँछु, सक्छु?
एकदम मजाले छ हजुर।
अनुमति छ? ल, तपाईँले कुरा त सुरु गरिसक्नुभयो। इलाममा जन्मिनुभयो, त्यहाँ खेती किसानी गर्नुभयो। खेती किसानीले मात्रै परिवार धान्न नसकेर गुजारा गर्न अप्ठ्यारो भएर, अर्थको अभावले, पैसाको कमी भएर म केही गर्छु, अर्थ कमाउँछु भन्ने हिसाबले काठमाडौँ आउनुभयो, यति होइन त?
हजुर हजुर।
अनि अरू?
अब मेरो काठमाडौँको यात्रा चाहिँ यहाँबाट सुरु भयो।
हजुर
यदि मैले जानेर ल्याएको काम भनेको पहिला म विशेष गरेर आफ्नो सिप सम्बन्धीकै काममा धेरै सङ्घर्ष गरेर सिकेँ।
हजुर
काम सिक्ने क्रममा सिप भनेको चाहिँ हजुर यस्तो हुँदो रहेछ, जो अरूबाट आफूले लिनको लागि धेरै सङ्घर्ष गर्नुपर्ने एउटा बाध्यता नै हुँदो रहेछ।
हजुर हजुर।
सबभन्दा सुरु सुरुमा त मैले आफूले सिप सिक्नको लागि धेरै कठिनाइपूर्वक नै सिकियो गुरुहरूबाट। जस्तै अब अलिकति आफूमा अप्ठ्यारो भएन भने त सिप जान्ने।
सिप भनेको चाहिँ के हो? कृषि पेसा गर्दै थिएँ भन्नुभयो, सिप भने चाहिँ के सिक्नुभयो तपाईँले?
हजुर, सिप भनेको चाहिँ विशेष गरेर मैले आफ्नै यो डेकोरेसन, इन्टेरियर डेकोरेसन फर्निचर सम्बन्धी भन्छ, मोडुलर काठ सम्बन्धीबाट बनिने कुराहरू, फर्निचर सम्बन्धी।
हजुर। ए ए ए ए फर्निचर सम्बन्धी, ओके।
हजुर, यसमा विशेष गरेर मैले लगभग काठमाडौँ अहिले बस्दै गरेको चाहिँ लगभग 13 वर्षको यात्रा भयो। 13 वर्ष हुँदाखेरि लगभग मैले अब अहिले चाहिँ आफ्नो फाल्टै सिप छ, आफूसँग फाल्टै पसल पनि छ। अब त्यो अवस्थामा चाहिँ मैले फर्निचर सम्बन्धीको लाइन सिक्दाखेरि चाहिँ धेरै नै दुःख गरेर सिकेको हो।
हजुर।
यही काठमाडौँको ठाउँमा आएर विशेष गरेर यस्तै फर्निचर कारखानाहरूमा गएर धेरै सङ्घर्षपूर्ण सिकेँ। त्यो बेला ज्याला पनि ज्यादै कम थियो, ज्यालादारी पनि ज्यादै कम थियो। परिवार पनि अब मेरो जम्मा 4 जनाको परिवार हो। 4 जना परिवारलाई धान्नको लागि आफ्नो ज्यालादारीले पनि धेरै कष्ट हजुर कष्ट हुन सक्थ्यो।
काठमाडौँको ठाउँमा गाह्रो भयो हजुरलाई।
कोही बेला कोठा बाल तिर्नकै लागि धाउधाउ हुने, कोही बेला खानेकुरामै पनि निकै धाउधाउ हुन सक्ने खालको सम्भावना हुन्थ्यो। कमाइ आफूबाट मात्रै थियो। अब आफ्नो परिवारहरू त अब छोराछोरीहरू पढ्ने क्रम मात्रै हुन्थ्यो। अब शिक्षाकै उहाँहरूको उयो हो। अब काम आफू उहाँहरू सम्बन्धी अब पढ्ने बालबालिकाहरूको लागि भनेको उहाँहरूले आफूले काम गरेर पढ्ने कुरा पनि आएन।
त्यही त, साना नानीहरूले त अब त्यो कुरो भएन।
हजुर
भनेपछि हजुरले यहाँ आएर सिप सिक्नुभयो फर्निचर सम्बन्धी र सिक्नुभयो राम्रो छ भनेपछि अहिले के आफ्नै पसल छ दोकान छ?
हजुर हजुर, म अहिले आफ्नै पसल छ, आफ्नै पसल निरन्तर रूपले चलाइराखेको छु।
ए, कस्तो लाग्छ त्यो गाउँबाट आएको एउटा केटो परिवार बोकेर यहाँ आएर चाहिँ नि आधा पेट खाएर कोठा भाडा तिर्ने समस्यामा जुधेर काम सिकेर अहिले आफ्नै पसल खोलेर बस्दासम्मको चाहिँ नि अनुभव कस्तो कस्तो खुसी लाग्छ कि के लाग्छ?
अहिले त मलाई हरेक कुरा दुःख अघि अघि आफू दुःखको पछि पछि लागेर दौडन्तलाई अब चाहिँ लगभग किनारा किनारा आयो कि भने जस्तो लागेको छ दिदी। अब म यसमा आफै खुसी छु। किन खुसी छु भने मेरो जुन व्यवसाय पनि आफ्नो साथी हो, यही मेरो बुबा, यही मेरो आमा अनि यही मेरो कार्य हो भनेर म यसलाई एकदम यो कुरामा चाहिँ म एकदम गौरव छु, खुसी छु।
भनेपछि त त्यो क्षणलाई यस्तो है, मेरो अनुभवमा हजुरले बताइरहँदा त्यो जुन हजुरले दुःखका क्षण भन्नुभयो नि, त्यो क्षण नहुँदो भइदिए भए त अहिले त्यो यो खुसी आउँदैन थियो नि, होइन?
हजुर,
तसर्थ त्यो दुःख नभनौँ त्यसलाई, त्यो चाहिँ नि एउटा अध्ययनको एउटा पाटो थियो, त्यसरी भन्दा के होला, होइन?
अवश्य पनि हो, हजुर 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 हजुर, हवस्, हजुर,
त्यो अध्ययन थियो, अध्ययन गरिसकेपछि निरन्तर अध्ययन गर्दा अहिले पास भइयो, पास हुने चाहिँ अवस्थामा, होइन?
एकदम एकदम, हजुर हजुर
यो सुखद पछि ल यो तपाईँको त्यो इलामदेखि यहाँ काठमाडौँ आएर अब अहिले पूर्ण रूपमा इस्ट्याब्लिस हुँदा यो खुसीको क्षणसम्मको एउटा प्रेरणादायी कुरा भयो, होइन?
हजुर हजुर
जो मान्छे चाहिँ नि भएन भनेर सोचे जस्तो पाइएन भनेर डिप्रेसनमा जाने मान्छेहरू अहिले धेरै छन्, असफल भइयो भन्ने छन्, भौतारिने मान्छे छन्, होइन?
हजुर हजुर
तर यो बिचमा तपाईँ एउटा युवा यति सङ्घर्ष गरेर अहिले सन्तुष्ट छु भन्नुभयो, मलाई असाध्यै खुसी लाग्यो। यो तपाईँबाट नभए युवाहरूले सङ्घर्ष गरिरहेका मान्छेले सिक्नुपर्ने कुरा हो पनि मलाई त लाग्यो। तर म यहाँ आएको कारण चाहिँ के भने संजोगले तपाईँको बाँसुरीको धुन हो होइन, तपाईँको पेसा चाहिँ नि यता फर्निचर सम्बन्धी, होइन?
हजुर हजुर।
तर यो यति मिठो यो धुन चाहिँ के हो, तपाईँको सम्बन्ध के हो, यो के हो, यो तपाईँ यो बारे बताउनु न अलिकति।
यो चाहिँ मेरो एउटा भगवान्ले दिनुभएकै कोट गिफ्ट जस्तो लाग्छ दिदी मलाई।
हजुर हजुर
अब विशेष गरेर पहिला बाल्यकालमा यस्तै मेरो मम्मीले चाहिँ
हजुर
हामी जम्मा 3 भाइ दाजुभाइ हो। 3 भाइ दाजुभाइलाई चाहिँ जुन गाउँमा हुने विशेष खालको मेला बजारहरू हुन्थे त्यो समयमा, अनि त्यो मेला बजारबाट चाहिँ 3टा बाँसुरी मुरली, बाँसुरी मुरली किनेर ल्याइदिनु भयो।
हजुर मुरली।
आफ्ना परिवारलाई चाहिँ तपाईँको सिके भने केही सङ्गीतमा केही चासो राख्छन् कि होइन। अब अभिभावकहरूको चाहिँ हरेक कुरा हुँदो रहेछ। जस्तै हाल म अहिले अब मेरो परिवारमा पनि मेरो बालबच्चाहरूलाई पनि त्यही अनुसारको एक खालको then दिन्छु होइन। तिमीहरू गाऊ, तिमीहरू सङ्गीत क्षेत्रमा गिटार बजाऊ होइन, हार्मोनियम बजाऊ, किबोर्ड बजाऊ, हरेक थोक गर, हरेक खेलकुद गर, हो यो खालको अवसर आफूले आफैलाई सम्झिँदो रहेछ। तर विशेष गरेर हामीलाई पनि त्यो समयमा आफूलाई त थाहा थिएन यो चिजै के हो, यो बाँसुरी भनेकै के हो यो भन्ने कुरा मलाई केही थाहा नै थिएन।
अनि अब सिक्ने क्रममा वस्तु बाख्रा चराउन खेतीपातीमा जाँदाखेरि यो कुराहरूलाई चाहिँ विशेष विशेष गरेर मैले चाहिँ यसलाई निकै पछ्याइहालेको छु। अनि अब मसँगै रहनुहुने अब हामी दाजुभाइहरू थियौँ, उहाँ दाईहरूलाई चाहिँ आएन। फेरि यो चिज यस्तो हो कि दिदी, यस्तो हो कि यो बजाउन आयो र यसलाई रस आयो भने यो कदापि छोडिँदो रहेन रहेछ। तर यसबाट इन्ट्रेस्टै भएन र आउँदै आएन भने चाहिँ दाईहरूले त फुटाएरै फालिदिनु भयो, उहाँहरूले त पुरै फुटाएरै फालिदिनु भयो। तर उहाँहरूले त्यो बेलाको समयमा जुन यो चिजलाई फुटाएर फ्याँक्दा म अझै माया लाग्छ। अनि मैले चाहिँ एकदम यो चिजलाई नि दिदी यस्तो लिएँ कि यस्तो लिएँ कि मैले सबभन्दा सुरुमा यसबाट फुटाएको एउटा गीत के तपाईँ सुन्न चाहनुहुन्छ?
अवश्य, किन नसुन्ने, म त यही धुनकै भएर आएको हो।
हस्।
ल ल सुनौँ।
अब मेरो बसाइ पनि इलामै हो है। अनि एउटा गीत छ कि दिदी, जस्तै इलामको सानो डाँडामा हाम्रो को छ र, यो एउटा गीत थियो है। मैले चाहिँ ठ्याक्कै बिट पक्रेँ क्या यो फ्लुटबाट। हस्, हजुरलाई म यो सुनाउन चाहन्छु है।
ल ल ल सुनौँ त, सुनौँ।
अनि दिदी म यो गीत, हजुर, अनि म चाहिँ यो गीत चाहिँ के लाग्थ्यो भने त्यो बेला धेरै हाम्रो पनि परिवार ठुलो अनि धेरै कुराको अभावहरू हुन्थ्यो।
साह्रै मिठो।
अनि त्यो क्षणमा मलाई लाग्थ्यो कि इलामको सानो डाँडामा हाम्रो को छ र। अब विषय पनि त्यस्तै थियो, अब पारिवारिकता कुरामा परिवार ठुलो अनि अब दाजुभाइ दिदीबहिनी गरेर बस्दै जाँदाखेरिको कुरामा एकै परिवार हुँदाखेरि चाहिँ अब निकै दुःखै थियो। अनि त्यो अवस्थामा चाहिँ तपाईँको मलाई यही गीतको गुनगुन आउँथ्यो। अनि यसरी नै म यही कुराबाट चाहिँ यसैले दियो क्या मलाई यो फ्लुट बजाउन, यो बाँसुरी बजाउनको लागि बाटो चाहिँ भनेको यसैले खुलायो दिदी मलाई।
आमाले किनिदिएको त्यो मेलाबाट ल्याइदिएको एउटा बाँसुरीबाट सिक्दा सिक्दा तपाईँ अहिले यति मिठो बजाउने हुनुभयो।
हजुर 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 हजुर।
भनेपछि सङ्गीतको लागि चाहिँ तपाईँले सिक्नुभयो कि कतै गुरु थापेर सिक्नुभयो कि यो आफै बजाउँदै जाँदा यति जान्ने हुनुभयो हो तपाईँ?
यो चाहिँ मैले यो सङ्गीतको कुरालाई चाहिँ गुरु थापेको विशेष गरेर अहिले अब आमा त बित्नु भएको छ, 78 वर्षको उमेरमा आमा बित्नुभयो, 89 वर्षको उमेरको बाबा हुनुहुन्छ। तर गुरु चाहिँ म विशेष गरेर अहिले जस्तै अब हामीले बाँसुरी क्लासहरू छ, अब क्लास लिनुहुन्छ हाम्रा आदरणीय गुरुहरूले, तर सबभन्दा गुरु चाहिँ म मेरो हृदयबाटै भन्छु मेरो आमा अनि बुबालाई मेन गुरु नै। अनि त्यस पछाडि मैले काठमाडौँ आएर बसेर पनि यसको लागि के रहेछ त यसको विशेष सूत्रहरू, अब हामीले आफै एउटा भनाइ पनि छ नि दिदी, भुइँ फुटुवा धामी भनेको चाहिँ कुनै गुरु बेगरको धामी त काम लाग्दैन अवश्य है त। अनि मैले पनि एउटा न एउटा गुरु त थाप्नै पर्छ भनेर चाहिँ मैले बाँसुरी गुरु खोज्दै गएँ। खोज्ने क्रममा पनि दिदी मेरो एकदम दुःख थियो क्या, परिवार चारवटा, चारजनाको परिवार, अब त्यस्तै एउटा रुम कोठामा बस्ने काठमाडौँमा आएर है, अब आफ्नो यात्राको क्रममा। अनि अब बिहान यो काठमाडौँ गट्ठाघर बसेर म पशुपतिको यो किरातेश्वर एउटा मन्दिर छ नि, त्यहाँ बाँसुरी सिक्न जान्थेँ।
ओहो।
बाँसुरी भनिसकेपछि यो सङ्गीत भन्ने पछि चाहिँ मैले यो यसको पछाडि चाहिँ मैले त्यहाँसम्म सङ्घर्ष गर्दै गएँ क्या दिदी। अनि नगेन्द्र विक्रम राई, उहाँ खोटाङ दिक्तेलको हुनुहुन्छ, उहाँलाई मैले गुरु थाप्न चाहेँ। तर उहाँसँगको भेट भनेको चाहिँ अनमनगरमा थोमस राई सरको स्टुडियोमा भेट भयो। अब मेरो चाहिँ थोमस सर भनेको चाहिँ विशेष गरेर अहिले अब बाहिर हुनुहुन्छ, अमेरिकातिरै हुनुहुन्छ। उहाँले चाहिँ यहाँ स्टुडियो चलाइवरी यहाँ बेचिवरी जानुभएको छ। अनि उहाँ चाहिँ मेरो फेरि नजिकको नाता, मेरो सोल्टी सम्बन्ध पर्छ। उहाँले उहाँको साला हुनुहुँदो रहेछ, उहाँसँग भेट गराइदिनु भयो। मलाई त यो बाँसुरीको छवि अनि यसको गहिराई र यसको उचाइ के छ त्यो थाहा थिएन। गुरुसँग नगेन्द्र सरलाई चाहिँ उहाँ थोमस सरको स्टुडियोमा भेट गराउँदा त उहाँसँग मैले जब कि हात मिलायौँ हामीले सबभन्दा पहिले चाहिँ गुरुसँग मैले मेरो हात पुगिसक्दाखेरि त मलाई त कहाँबाट भान फुट्यो क्या दिदी। हेर्नुहोस्, म यसको यही बाँसुरी विषयमै कुरा गरिराखेको छु। मैले यो सङ्गीतमा डुब्दाखेरि चाहिँ उहाँलाई त ईश्वरै पाए जस्तो भयो। अनि हामीले हात मिलायौँ। अनि त्यस पछाडि कुरा भयो, के छ त तपाईँको इच्छा, तपाईँ सिक्न चाहनुहुन्छ भन्नुभयो। अनि अब फेरि थोमस दाइ सोल्टी भनेको चाहिँ मेरो विशेष गरेर अब सोल्टी पनि एउटा नातामा, अनि उहाँले मेरो साला हो उहाँ भनिसकेपछि त उहाँले त अब मलाई त त्यत्तिकै होइन, उहाँलाई चाहिँ अब तपाईँ जतिको बनाउनु पर्छ है सालो भनेर चाहिँ अब उहाँले कुरा राखिदिनु भयो। त्यसो भन्दा झन् म त कहाँ पुगेँ पुगेँ, म त कस्तो ईश्वरै पाए जस्तो लाग्थ्यो मलाई, लागेको थियो, झन् ठुलो ईश्वरै पाए जस्तो लाग्यो त्यति साथ सपोर्ट हुँदाखेरि। अनि म त्यसको अब महिनामा जम्मा 2 टाइम चाहिँ है, एक टाइम शुक्रबार अनि एक टाइम शनिबार, के अरे मङ्गलबार, यति दुई महिनामा 2 पटक मात्रै सिक्नु पर्थ्यो। सिक्ने टाइम मिल्यो, अवसर मिल्यो। अनि उहाँको पाठशाला चाहिँ त्यही हाम्रो यो पशुपति किराँतेश्वर मन्दिरमा हो, मन्दिरको त्यो एउटा पार्टीमा सिकाउनुहुन्थ्यो। हामी जम्मा 16-17 जना चेलाहरू हुन्थ्यौँ उहाँसँग। मैले यो सारे ग म प ध नि सा यति सिक्न चाहिँ म उहाँसँग जानुपर्ने भयो। अनि मैले त्यो शिक्षा लिनलाई चाहिँ मेरो यस्तो छ कि त्यति दुःख, अब बिहान उहाँले 8 बजी, उहाँको चाहिँ 8 बजीबाट क्लास सुरु हुन्छ 9-10 बजीसम्म। 10 बजीदेखि उता क्लास हुन्छ कि मेरो उता कारखानामा फर्निचरसँग 10 बजी इनकेस पुगिएन भने गेट लाग्यो, भित्र पस्न पाइएन, त्यो दिन कामै भएन। अब कामले पारिवारिक कुरालाई ढाकछोप गर्नु परेको छ। अब झन् मलाई तनाव भयो। अब त्यति छोटो सर्ट टाइमलाई चाहिँ मैले कसरी चाहिँ उयो गर्न सकौँ भन्ने खालको मेरो आफ्नै मनमा खुल्दुल हुन्थ्यो। दिदी म गट्ठाघरबाट पशुपति किराँतेश्वर मन्दिरसम्म चाहिँ 3:30 बजी उठेर पैदल हिँडेर जान्थेँ दिदी म। त्यस्तो हजुर सम्म यो एयरपोर्टको बाटो, एयरपोर्टभन्दा पछाडिको बाटो छ एउटा,
गट्ठाघरबाट किराँतेश्वरसम्म पैदल। हो हो
यो के भन्छ पेप्सी कोलाबाट जाने बाटो, यो बाटो चाहिँ म गएसरी निस्केर पैदल यात्रा गर्थेँ।
हो, गुहेश्वरी निस्केर।
3:30 बजी उठ्थेँ। अनि उठेर चाहिँ त्यहाँबाट छट्ट आफ्नो अब सामान बोक्ने ओर्ने, अनि ल है म यतिखेर गएँ भन्ने, नानीहरू सुतिराखेको हुन्थे, अब कोही घर कुरा सुतिराखेको हुन्थे, ल है म गएँ भन्दै गेटबाट निक्लिन्थेँ, म गइहाल्थेँ। म त्योसम्मको दौडनमा कुद्थेँ। अनि उहाँ ठ्याक्क 7 बजी चाहिँ त्यतिखेर उठेर कुद्दाखेरि पनि 7 बजी मात्रै पुग्थेँ म उहाँ। अनि उहाँ पुग्दाखेरि फाटाफुट्ट साथीहरू आइराख्नुहुन्थ्यो, उहाँहरूले पनि अब यस्तै हो, हामी यो बाँसुरी सिक्ने बजाउने भनेको त अब आफ्नो आफ्नो सिस्टम हुन्छ, अलिक पर जाने, आफूले आफ्नै तरिकाबाट रियाज गर्ने, अर्काले एक अर्कामा अब त्यही हो आदान प्रदान भनेको चाहिँ के हुन्थ्यो भने विशेष गरेर अब साथी तपाईँ कहाँबाट आएको, तपाईँ को हो, यो पनि एक खालको परिचय हुन्थ्यो क्या दिदी। तर अब त्यो क्रममा अब चिरपरिचित त अब नजिक नजिकमा 16-18 जना बिचमा त अब कतिजनासँग परिचय गर्ने हो र होइन, आफू स्कुल गए जस्तै अनि जाने, आफ्नो आफ्नो चकटीहरू हुन्थ्यो, ओछ्याउने बस्ने, उहाँले सिकाउनुहुन्थ्यो, साधना गराउनुहुन्थ्यो। अनि सर आउनुहुन्थ्यो, सर आइसकेपछि त झन् ठुलो आड हुन्थ्यो, अब आउनुभयो भन्ने, अनि हामीलाई यसरी नै राख्ने, वारपार राख्ने, अनि उहाँ यहाँ अगाडि बसेर यसरी सिकाउनुहुन्थ्यो। त्यसमा उहाँले हेर्नुहुन्थ्यो कि यो यसको पनि थुप्रो लिडहरू हुँदो रहेछ, छन्द बुँदा कहाँ बज्दैछ, कुन शब्दले कुन हेरिराखेको छ, कहाँ सा रे ग म प ध नि सा, अब यी शब्दले, यी 7 शब्दले चाहिँ कहाँ गल्ती भएको छ कसलाई भनेर उहाँले निहाल्नु हुँदो रहेछ। अब हो यही आधारले चाहिँ अनि सिक्दै गइयो। अनि ठ्याक्क बाँसुरी क्लास सकिसकेपछि 9 बज्थ्यो। अब 9 बजीबाट चाहिँ तपाईँको रेस कुदेर आउने, अनि घरमा यसो ढोका खोल्ने, छ केही भनेर, छ म अब भन्थ्यो मिसेसले, छ खाएर जाइहाल्नुहोस् है काममा भन्ने। अनि झाटझुट लिने, खाने ओर्ने, अनि त्यहाँबाट काममा गइहाल्ने। अनि त्यहाँबाट काम गरेको राति आफ्नो साउलाई खुसी पार्नको लागि चाहिँ 10 बजीदेखि 11 बजीसम्मको ओटी टाइम काम गरेर पनि उहाँहरूलाई खुसी गरेर मैले यो काम सिकेँ त्यतिखेर हालसम्म।
गजब गजब प्रेरणादायी कुरा लाग्यो। तपाईँ मान्छे भन्छन् नि, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ, इच्छा गर्नेको लागि चाहिँ नि कुनै पनि समस्याले रोक्न सक्दैन भन्ने कुरोको एउटा बलियो उदाहरण पाएँ मैले तपाईँलाई।
हजुर,
त्यहाँ इलामबाट आएको केटो या परिवार पाल्ने सङ्घर्ष गर्दा गर्दै आमाले ल्याइदिएको त्यो सानो एउटा मुरलीको लत बसेर तपाईँ यसको गहिराइसम्म पुग्न जान्छु, सङ्गीत बुझ्छु भनेर विभिन्न व्यवधानका बावजुद पनि तपाईँले यो बाँसुरी बजाउन सिकेरै छाड्नुभयो। अनि अब भन्नुहोस्, सिक्नु मात्रै भयो कि यसलाई पनि यो बाँसुरी सङ्गीतलाई पनि व्यावसायिक रूपमा पनि उतार्नु भएको छ?
म त विशेष गरेर व्यवसायमा पनि हो, कोही कोही समय मलाई दोहोरी साँझतिर पनि बोलाउनुहुन्छ।
बाँसुरी बजाउनै?
हजुर, बाँसुरी बजाउनै। अनि त्यहाँबाट कोही समय यसो यो हाम्रो साप्ताहिक पुराणहरू हुन्छ नि, अनि त्यो प्रोग्राममा पनि मलाई बजाउनुहुन्छ, बोलाउनुहुन्छ, अनि म जान्छु, बजाइदिन्छु है। अब मण्डपमा
भनेपछि यो बाँसुरीबाट पनि अर्थमा केही सहयोग भएको छ, आम्दानी भएको छ?
थोर बहुत ठिकै छ। अब मैले धेरै खोजेको पनि छुइनँ है, अब थोरै पनि मागेको छुइनँ, धेरै पनि मागेको छुइनँ। अब अहिलेसम्मको आफूसँग जे जति अब मेरो सङ्गीत सुन्नुहुन्छ, माया गरिदिनुहुन्छ, कतिपयले ल राम्रो छ यो कुराहरूलाई अझै यो अवस्थासम्म यो उमेरसम्म म दौडिराखेको उसमा चाहिँ दिदी अब उहाँहरूले पनि राम्रो प्रेरणा दिनुहुन्छ, बजाउनुहोस् राम्रो छ।
हो, एउटा कलाकारको लागि सबैभन्दा ठुलो कुरो चाहिँ नि दर्शक श्रोताको माया हो, होइन?
आहा, हजुर हजुर
अब तपाईँले यो दर्शक जसरी म बाटो हिँड्दा हिँड्दै अचानक यहाँ आएर तान्यो मलाई, यो भनेको एउटा चाहिँ नि यो शक्ति हो, सङ्गीतको शक्ति हो, होइन?
हजुर हजुर हजुर
र साक्षात्कार पनि हुन पायो।
हजुर
तपाईँ साँच्चै नै ऊर्जाशील मान्छे हुनुहुँदो रहेछ, थुप्रै मान्छेहरूको लागि तपाईँ प्रेरणाको स्रोत पनि बन्नुहुन्छ। अब मैले भन्नुपर्दाखेरि तपाईँ त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि हाम्रो कार्यक्रमको नाम पनि जीवन यात्रा हो, तपाईँको पनि त्यो यात्रा यहाँसम्म चलिराखेको छ, यो यात्रा अनन्तसम्म चलोस् त्यो म चाहन्छु, होइन?
हजुर हजुर।
तर त्यहाँसम्म यहाँबाट यहाँसम्म आइपुग्दाखेरि उतार चढावका कुरा त तपाईँले गर्नुभयो, यो बिच तपाईँलाई सबैभन्दा खुसी लागेको क्षण र असाध्यै दुःख लागेका कुराहरू केही छन्? जीवन यात्रा बिचको तिता मिठा कुरा केही बाँकी छन्?
यो चाहिँ ठिक छ, समय परिस्थिति अनुसार मैले दुःख पाउँदाखेरि चाहिँ सबैको अलिकति देखाइमा हेराइमा हरेक क्षेत्रमा अलिकति आफू त्यस्तै खिन्नातै होइँदो रहेछ। अब योसँग के छ र, यसले के गर्छ र भन्ने खालको त्यो समय चाहिँ दिदी मलाई आउँथ्यो क्या। अब मान्छेहरूले आफूलाई हेर्ने दृष्टिकोण फरक हुन्थ्यो, तर अहिले चाहिँ विशेष गरेर आफ्नो परिवारले पनि राम्रो कामहरू लगावहरू टिप्नुभयो, आफूले पनि राम्रै काम लय लगाव टिपिएको छ। अनि आफूलाई आफ्नो जुन आफू सन्च अनि हृष्टपुष्ट हुन्जेलसम्म चाहिँ विराम केही तलमाथि नहुँदासम्मको क्षणमा चाहिँ म एकदम खुसी छु क्या दिदी। मलाई एकदम खुसी लाग्छ आफ्नो जुन स्रोत छ है, एउटा सङ्गीतको क्षेत्र भयो, सङ्गीत पनि विशेष गरेर यो सङ्गीतको पाटोले पनि थोरै मलाई स्रोत दिन्छ, त्यसमा म एकदम खुसी हुन्छु। अनि आफूले जानेको जुन अब आफ्नो डेकोरेसनपट्टिको सिपहरू भयो है, त्यसमा पनि मलाई
त्यो पनि त एक किसिमको आर्ट नै भयो नि, कला नै भयो त्यो पनि, होइन?
त्यो हजुर त्यो कलालाई पक्रेर जाँदाखेरि पनि वास्तवमा मलाई दिएको होइन, मेरो कला मेरो सिपलाई चाहिँ अब उहाँहरूले माया गरिदिएकोमा चाहिँ म एकदम खुसी छु क्या, एकदम हृदयदेखि खुसी छु।
त्यस्तो बिर्सिनै नसक्ने कुरा केही छ सङ्घर्षका दौरान भने त्यो बताइदिनुहोस्।
छ दिदी, त्यस्तो कुराहरू त धेरै छ। अब सङ्घर्षको दौरमा चाहिँ मैले अब त्यही हो, आफूले आफ्नो ठाउँ इलामबाट लगाएर आएको जुत्ता थियो, त्यो चाहिँ मैले 3 वर्षसम्म लगाएँ। अनि त्यसलाई कोही बेला सफा गर्न भ्याउने अवस्था, कोही बेला नभ्याउने, अब त्यो खुट्टामा भिरेर हिँड्ने कुरा भने वास्तै नगर्ने, अब काम गर्ने मान्छे हो, त्यस्तो वास्ता पनि गरिने थिएन। तर मलाई एक दिन चाहिँ यस्तो भयो कि म हिँड्ने क्रममा जाँदै थिएँ, मेरो खुट्टा गनाएको रहेछ।
त्यो खुट्टा गनाएको कारणले हो कि या केले हो, कुकुरले मेरो खुट्टा खाएको हो, विशेष गरेर खुट्टामा झम्टेर आयो। अब खुट्टा गनाएको कारणले हो या होइन, तर म मेरो खुट्टा खान चाहिँ भ्याएन, जुत्ता चाहिँ लिएर गएको छ क्या दिदी। मलाई एक दिन
3 वर्ष लगाएको जुत्ता पनि कुकुरले लगिदियो।
लगिदियो। अनि त्यहाँबाट मलाई त अब त्यो लगिसकेपछि यस्तो भयो कि यो आफू अलिक महिला उसमा अलिकति फोहोरी भएर चाहिँ पनि यस्तो हो कि यस्तो गर्यो कि भन्ने पनि लाग्यो। अनि दिदी कुकुरले चाहिँ मेरो जुत्ता लगिदियो खुट्टाबाट है। अनि त्यस पछाडि चाहिँ म खाली खुट्टै हिँडेँ। अनि त्यो बेला चाहिँ अब जुन देख्ने मान्छेहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो कि तेरो जुत्ता कुकुरले लगेको त, अब तेरो जुत्ता गनाउने जुत्ता थियो, कुकुरले लगो, किन गनाउने जुत्ता लाएर हिँडिस् त, जुत्ता धुन जानेको थिएन, जुत्ता धुनुपर्छ भन्ने थाहा थिएन भनेर मलाई उल्टो गाली गर्नुहुन्थ्यो। त्यसम्मको सङ्घर्षको दौडनमा चाहिँ म कुद्थेँ दिदी, मलाई त्यस्तो लाग्थ्यो त्यो बेला सम्झिँदा।
भनेपछि त्यो दिन चाहिँ तपाईँलाई अझै सम्झना छ?
अझै छ, त्यो दिनका क्षणहरू चाहिँ मलाई अहिलेसम्म नै ताजै छ भित्र, यहाँबाट गएको छैन।
ठिकै छ, यस्तै हो जीवन भनेकै यस्तै, जीवनको यात्रा भनेकै यही हो। कतै राम्रा भेटिन्छन्, कतै नराम्रा भेटिन्छन्, तर त्यो सिचुएसनले, त्यो अवस्थाले तपाईँलाई अहिले यस्तो टिलिके टल्किने जुत्ता लाउने ठाउँसम्म त पुर्यायो नि होइन? त्यो पनि तपाईँको जीवनको एउटा अध्ययनको पाटो हो, जीवन यात्राको एउटा महत्त्वपूर्ण पक्ष हो त्यो।
पुर्यायो एकदम। हजुर, हो हो हो, हजुर हजुर, एकदम खुसी।
खुसी हुनुहुन्छ नि होइन? अब त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि होइन, अब केही छ भन्नु, दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ भनेदेखि भनिदिनुहोस्।
अब म दर्शक श्रोताहरूलाई त के भन्न चाहन्छु भने जीवनमा अनेक दुःख कष्ट अनि सङ्घर्ष हुँदो रहेछ भन्ने चाहिँ मलाई आफै नै पनि थाहा भयो। अनि मैले यो दुईटा सिपको लागि, जस्तै अब एउटा फर्निचर सम्बन्धीको काम अनि अर्को यो सङ्गीत विषय सम्बन्धीको कामले चाहिँ मैले धेरै सङ्घर्ष गरेर आएँ। यही माध्यमबाट जुन दिन मैले दुःख पाउँदा अनि आफूमा अलिकति कमी त हुँदाखेरि हेर्ने, अरूले हेर्ने दृष्टिकोण र अहिले म यही कुरामा रमाएर आफ्नो व्यवसाय पनि अलिकति चलाएर बसेको ठाउँको हेराइले म एकदम खुसी छु।
अहिले आफन्त समाजले, मान्छेहरूले तपाईँप्रति हेर्ने दृष्टिकोणमा राम्रो भएको छ?
एकदम राम्रो छ, एकदम मलाई सन्तुष्टि छ। तर मान्छेले दुःख पाउँदा आत्तिने र यो आफ्नो सुखको छेड त मैले सोचेको छुइनँ, यसको उचाइ र गहिराइ कति हुन्छ भन्ने कुरा त अब यो हामीले भोलिका कुराहरू हुन्, यो अब भन्न सकिँदैन। र पनि अलिकति आफूलाई यिनै दुईटा कुराहरूको टेवाले गर्दाखेरि म आज खुसी छु, म निर्दुःख पनि छु। अनि आफूले जानेको पेसा म चाहिँ के भन्न चाहन्छु भने मेरा दर्शक अनि मेरा श्रोताज्यूहरूलाई म के भन्न चाहन्छु भने ज्ञान जानेर ज्ञान कसैलाई बाँड्नु नै एउटा राम्रो पक्षको कुरा हो। अनि यसमा मैले जानेको जति छ सिपहरू धेर थोर, म सबै त भन्न सक्दिनँ, क्षणिक धेर थोर कुराहरूलाई चाहिँ म आफूले निःशुल्कै पनि सिकाउन सक्छु। मेरो चाहिँ एउटा यस्तो विषय छ कि आफूले जानेको कुरालाई चाहिँ थोरै ज्ञान बाँड्दै भने आफू ज्ञान जान्ने भइयो, ज्ञान रूपी आफूमा रह्यो भन्ने चाहिँ म विश्वास गर्न चाहन्छु।
यसको मतलब तपाईँले जुन सङ्घर्ष गरेर सिकेका कुराहरू, गुरु थापेका कुराहरू, दौडधुप गरेर सिकेका कुराहरू यदि कसैले सिक्न चाह्यो, तपाईँसम्म आइपुग्नुभयो भनेदेखि तपाईँ निःशुल्क रूपमा उहाँहरूलाई सिकाउन चाहनुहुन्छ?
एकदम हजुर। म चाहिँ यो जीवन यात्राका मेरा श्रोतक अनि दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो जीवनको यात्रा चाहिँ यहाँसम्म आउँदाखेरि मैले धेरै सङ्घर्षपूर्ण काम सिक्दै आएँ। काम सिक्ने क्रममा म हरेक सङ्घर्षमा लत्रिँदै पनि आएँ। तर मलाई लाग्छ कि आफूले जानेको छु र आफूमा एउटा घमण्डता र यस्तो छ भनेर म आफ्नो ज्ञान अरूलाई नबाँड्ने होइन। आफूले जानेको जो एक्टिभ सिपलाई चाहिँ म कोहीको इच्छा अनि कसैले सिक्ने जिज्ञासा लिएर आउनुभएको छ भने म निःशुल्कै सहयोग पनि गर्न सक्छु र सिकाउन पनि सक्छु। अनि अब समय यस्तै हो, समयको परिचक्र भनेको यस्तै रहेछ। अब कोही बेला दुःख, कोही बेला सुख, कोही बेला धेरै पीडादायक कुराहरू हुँदो रहेछ। तर यस्ता कुराहरूमा चाहिँ मेरा प्रिय श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हामी सुख पाउँदाखेरि चाहिँ एउटा खुसीमा रमाउने अनि दुःख पाउँदाखेरि चाहिँ अब अलिकति यस्तो भयो उस्तो भयो भनेर निराश हुने खालको चाहिँ एउटा उहाँहरूलाई म सल्लाह सुझाव दिन्न।
निराश हुने
केही गऱ्यो, हजुर हजुर, केही गरे केही हुनसक्छ भन्ने खालको यात्रालाई चाहिँ म यसरी नै विश्लेषण गर्न चाहन्छु दिदी।
नगर्नु भन्न चाहनुहुन्छ। धन्यवाद तपाईँलाई। आज हामीले उहाँसँग भेटायौँ तपाईँहरूलाई, उहाँको कुरा सुन्नुभयो तपाईँहरूले। उहाँ चाहिँ कसरी सङ्घर्षरत भएर यहाँसम्म आइपुग्नुभयो भन्ने कुरो पनि उहाँहरूले बताउनु भयो तपाईँहरूलाई। र उहाँहरूले एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ कि मैले जसरी सङ्घर्ष गरेर फर्निचर र यो सङ्गीतको काम सिकेँ मैले गुरु थापेर बहुत कष्टका साथ, यदि कोही आउँछ भने मैले जानेको कुराहरू निःशुल्क म सिकाउन तयार छु भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यो एउटा ठुलो कुरा हो भन्ने ठान्छु म, किनभने व्यस्त समय आजको समयमा कसैले पनि कसैलाई निःशुल्क केही दिन्छु भनेर भन्न सक्दैन। तसर्थ उहाँलाई म यो हिसाबले महान व्यक्ति ठान्छु। यदि कोही हुनुहुन्छ भनेदेखि उहाँसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। मैले अहिले यति नै भने र जीवन यात्रा हेर्दै रहनुहोला र कार्यक्रम कस्तो लाग्छ सुझाव दिनुहोला। तपाईँहरूको सुझाव अनुसार नै हामी कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। हस् दर्शकवृन्द, नमस्कार।